हिजो राति पानी पऱ्यो कि पुरा यस्तो भएछ, घाम पुरा लागिरहेको छ यता त। स्क्रिनमा त घाम यस्तो बेसी भयो त्यति क्लियर पनि देख्दैन, अन्दाजी खिच्दैछ त डाँडाहरू पुरा घामले। हिजोको काम पानी मजाले पऱ्यो हिजो, बिउ पनि सिमी बिउ पनि उयो गरेको थियो, रोपेको थियो। अब हेरौँ अब कतिको हुन्छ। गुड मर्निङ, नमस्ते। घाम पुरा लागिरहेछ आज चाहिँ, दिन पनि पुरा राम्रो छ आज। गरम चाहिँ गरम हुन्छ होला आज चाहिँ निकै नै। पुरा आँखै त्यो पट्टि फर्किँदै कस्तो हुन्छ आँखै अन्त आम्मामा। त अब उँधोतिर जानु पर्यो किचनमा। त्यो बाटोहरू पनि त अहिले कस्तो हुने, यो घामले देख्दैन रहेछ राम्रो। ल उँधो जानु पर्यो अब किचनमा। हिजो राति माथि दिदी त्यहाँ कि बेल बाहिर बत्ती झिलिक झिलिक गरेर जल्यो, कसरी जल्यो भनेर त्यही हेर्नु गएको नि। अब म त फोन गरेर सोधेँ आए कोही भनेको त कोही पनि आएको छैन भन्छ। अचानक बत्ती जल्दिएर त्यहाँ बाहिर। कम रकी आइछ आइछ मर्निङ भाइ। हो यता घाँसहरू सफा पनि हुन्छ बरु, काटिदिँदैछ। आइछ रकी कम कम रकी आइछ। हिजो यहाँ बाहिरको लाइट जलेको थियो, आफै जल्यो लाइट। के भएको त्यहाँको लाइट त ठिकै छ सबै। दिदीकोमा अहिले गोठाला छैन कि यहाँ, अन्त यसो चेक गर्दै गर्नु पर्यो नि यता फेरि। छैन अन्त ठिकै छ। आइज रकी। अब छैन, अब काम गर्ने पनि यता अहिले अब घाँस यस्तो भइरहेछ। खेताला त्यसलाई भनेको, त्यो एकजनालाई भनेको खै भ्याउँदैन भन्छ, गर्नै त मान्दैन काम आजकल। ठिकै छ के लाइट हेर्दा चलाएको त छैन यता। राति लाइट जल्यो हो त्यहाँ, यहाँको माथिको जलेको पनि होइन नि, यहीँ जलेको जस्तो देख्छ। आज राति फेरि खेप याद गर्नु पर्यो। जाउँ जाउँ तलै हिँड, ठिकै छ। हिँड रातिको ल गयो अब तलतिर। हिजोको कामहरू यस्तो भएको थियो। अब यो सिमी हुनु त के, अब म त खालि यस्तो अलिक राम्रो देखोस् भनेर मात्रै कि जङ्गल भइसकेको थियो नि यहाँ त। आम्मामा, ढेँडो खानु मन परेर ए अचार, निम्बुको अचार, मुला, घिउ, अन्त यो मेरो चाहिँ चिया हो। फेरि म चाहिँ चियासँग मात्रै खालि घिउसँग हाल्यो यसरी। यो निम्बु चाहिँ बहुत पुरानो निम्बु हो कि, खोर्सानी मात्रै खाँदा भुँडी दुख्छ है, फेरि निम्बुले चाहिँ कभर गरिहाल्छ नि। हवस् त लिएँ। मजा, ढेँडो चाहिँ मिठो लाग्छ। मैले पहिलादेखि नै खोर्सानीसँग खाने बानी कि तिउनसँग चाहिँ खाएको छैन साह्रै। आन्टीले चाहिँ फेरि दही खोर्सानीसँग खान्छ, दही हालेर। म चाहिँ चिया हालेर खान्छु बेसी जस्तो। मेरो खोर्सानीमा चाहिँ एउटा छुर्पी त्यो पुरा उयो गरेर राखेको छु कि कुवाको हुन्छ तर त्यो कुहेको पनि होइन, त्यसमा किरा भने चाहिँ लाग्दैन लाग्दैन। त्यो अरू छुर्पी चाहिँ अब यस्तो गर्दा राख्दा किरा लाग्छ नि, मेरो चाहिँ छुर्पीमा चाहिँ लाग्दैन। छुर्पी क्रिम पुरा कति साल राखेर त्यसको सेन्ट एउटा हुन्छ हो, त्यो हाल्छु खोर्सानीमा चाहिँ। त्यस्तो अब दाँत लगाएको छ कि कम्ती अप्ठ्यारो हुँदैन। फेरि खोल्नु लगाउँदा फेरि हुरुक्क हुन्छ, त्यो चेप्दा रहेछ कि गिजा चेप्दा न। खाइसकेर चाहिँ फेरि निकालेर अलिक पखालेर त्यहाँ फेरि लगाउनुपर्छ, हुरुक्क हुन्छ एकछिन त। मिठो। ढेँडो खायो भने त दामी भइहाल्छ नि हो। लौ त अब ढेँडो पनि खायो। अब त्यो बलुवाहरू पर पसार्नु पर्ने छ। यो बलुवाहरू चाहिँ पर थाक गर्नु पर्यो सबै, यिनीहरू सबै।
बल्ल त मैले बोकेको त है साँच्ची। बल्ल त मैले बोकेको त है।
होइन, देवले।
हजुर।
देवले।
यति दुख्छ कि बल्ल के गरौँ न त, ढुङ्गा त हो। अर्को बोरा भए त नि यहाँनिर सबै लगाएर बुन्नु किन्दैन नि, जति जाँदो रहेछ। यो ठुलो भयो।
ल, उसले चाहिँ यस्तो लान्दैछ। ओ तल थाक गर्दैछ, ओ यता थाक गर्दैछ। ठेकाको काम हो, खुसीले गरिबस्छ उनीहरूको। गर्दै बस्दैछ। अहिले आएछ घर गएर। कति ओसारेछ। निकै ओसारिसकेछ। र हेर्नु जानु पर्यो। के गर्दैछ र कि? बस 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 बस, सिट सिट सिट। ओसारिहालेछ। हवस् त, आजलाई यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई।